तपाईँहरू सामु मैले न्यू म्याथ लिएर आएको छु र मैले बारम्बार तपाईँहरूलाई भन्ने गरेको छु, यो म्याथ चाहिँ तपाईँहरूले सिक्नुहोस्। यो ओल्डमा न्यू म्याथ हो र तपाईँहरूले जान्नुपर्छ, बुझ्नुपर्छ। र मैले भन्ने गर्छु बारम्बार, हामीले जहिले पनि इङ्ग्लिस म्याथ भए पनि अरूले बनाएको सिकेर हामी हिसाब गर्न जान्ने हो र नेपाली हिसाब पनि अरूले बनाएको त्यो हामीले सिकेर हिसाब गर्न जान्ने हो र हामीले अरूले बनाएको सिक्छौँ भने मैले पनि नयाँ ओल्डमा न्यू म्याथ लिएर आएको छु। आखिर मैले बनाए पनि त सिक्दिनँ न, तपाईँहरू सिक्दा के फरक हुन्छ त? आखिरी सिकेर ज्ञान प्राप्त गर्ने हो, चेतनामा नयाँ चेतना प्लस पोइन्ट गर्ने हो। र यसरी ओल्डमा हामीले यो न्यू म्याथ सिकेर तपाईँ पनि यो बारेमा पोख्त र ट्यालेन्ट भएर अग्रपङ्क्तिमा अगाडि बढ्नुभयो भने, किनकि तपाईँ पनि एउटा हिसाब गर्नु त तपाईँ ट्यालेन्ट हुनुहुन्छ नि त, होइन? त्यसले गर्दाखेरि तपाईँले आखिरी यो मैले बनाएको पनि यो न्यू म्याथ हो, तपाईँले सिकिदिनु होला र बुझिदिनु होला भन्ने म अनुरोध गर्दछु। र तपाईँहरूलाई म यही सम्बन्धी अब म्याथ सम्बन्धी म केही कुरा यहाँ भन्न गइरहेको छु, तपाईँले बुझिदिनु होला है त हजुरहरू। पुई पुई थाउ रिम फा सो हैम हैम सो थाउ हुप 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 सो थाउ फिल ओत ओत सो थाउ सत फिल फिल सो थाउ तिर उठ उठ सो थाउ हैम चुङ्गा सत सत सो थाउ हैम हुप होइट होइट सो थाउ हैम फिल तिर तिर सो थाउ हैम सत ङा ङा सो थाउ हैम तिर। यसरी तपाईँको चाहिँ यो जोड सम्बन्धी हो। तपाईँहरूको अब यो अहिले हामीले यो सिकिरहेको पुरानो हिसाबहरूमा चाहिँ तपाईँको प्लस भन्छ, प्लसलाई चाहिँ अब के अरे जोड भन्छ नेपालीमा, इङ्ग्लिसमा प्लस भन्छ भने मेरोमा चाहिँ के भन्छ नयाँ अहिले म्याथमा चाहिँ तपाईँको थाहा हो। यो चाहिँ जोड हो, जोडको चिन्ह है हजुर, जोडको चिन्ह। यो पुइमा भनेको घटाउको चिन्ह, थाउ भनेको यो जोडको चिन्ह, यो रिम भनेको मल्टिप्लाई अथवा गुणनको चिन्ह, फा भनेको चाहिँ यो तपाईँको डिभाइड अथवा भागको चिन्ह। यसरी मैले यो राखेको छु। यो नयाँ सबै नयाँ छ, यो तरिकाहरू सिस्टमहरू सबै नयाँ छ, यसको नामहरू पनि सबै नयाँ भएको कारणले हुनु त हिसाब गर्ने तरिका त सबै एउटै हो, तर यो अक्षरहरू, यो अङ्कहरू र यसको जुन बोल्ने, यसको बोलाइने शब्दहरू चाहिँ फरक छ र तर गर्ने कुरो त एउटै हो। त्यही पनि अब यो नयाँ तरिकाले मैले यो वर्डमा लिएको छु। त्यसले गर्दा तपाईँहरूले यो बुझ्ने कोसिस गर्नुहोला र तपाईँहरूले यो जान्नुहोला। जान्नुभयो भने किनभने तपाईँहरूको चेतनामा नयाँ चेतना प्लस पोइन्ट हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले भनिहालेँ। र यसरी नै यो आज मैले प्लस जोड सम्बन्धी म तपाईँहरूलाई मैले थोरै सिकाएँ र अब कुनै समय फेरि म तपाईँहरूलाई यो घटाउ सम्बन्धी भन्नाको मतलब यो पुई सम्बन्धी पनि म सिकाउने छु र रिम के सम्बन्धी पनि सिकाउने छु र फा सम्बन्धी पनि सिकाउने छु। यसरी हामीले सिक्दै जान्दै जाने हो। जे कुरो पनि हामीले नसिकिकन केही हुँदैन र कतिपय आफैले नै अभिव्यक्ति व्यक्त गरेर निकाल्ने कुराहरू हुन्छन्, कतिपय अरूको सिक्नुपर्ने कुराहरू हुन्छन्। यसले गर्दाखेरि मैले पनि त तपाईँहरूले मैले पनि हिजो इङ्ग्लिस म्याथ सिकेको थिएँ, तपाईँको नेपाली हिसाबहरू सिकेको थिएँ, त्यो सम्बन्धी पनि त म ट्यालेन्ट छु त्यो सम्बन्धी पनि। त्यसले गर्दाखेरि त्यो त भयो अरूले बनाएको, र मैले पनि त यो वर्डमा न्यू म्याथ बनाइदिउँ नि त, बनाएर मैले पनि ल्याउँ नि त, अरूले बनाएको त मैले पढेँ भने मैले बनाएँ भने त अरूले पढ्दा के फरक होला त? आखिरी हामीले सिक्ने न हो, आफूसँग भएको ज्ञानहरू के अरे प्रस्फुटन गरेर बाहिर निकालेर तपाईँको चाहिँ यो मस्तिष्कदेखि बाहिर निकालेर साथीभाइहरूसँग सहकार्य गरेर सल्लाह गरेर सिकेर अगाडि बढ्नु भनेको ज्ञान।
बाँड्नु भनेको, सेयर गर्नु भनेको राम्रो कुरो जस्तो लागेर मैले पनि त यो वर्डमा न्यू म्याथ लिएर आएको छु र तपाईँहरूले पनि सिक्नुहोला र जान्नुहोला र बुझ्नुहोला, किनकि यो जान्नु भनेको तपाईँको एउटा ज्ञान प्राप्त गर्नु हो र यो ज्ञान तपाईँहरूलाई मैले बाँडेको छु र तपाईँहरूले पनि सिक्नुहोला र यो मैले बनाएको यो हिसाबहरू सिकेर तपाईँहरू पनि ट्यालेन्ट भएर यो वर्ल्डमा तपाईँहरू हिँड्नुहोला भन्ने म तपाईँहरूलाई जानकारी गराउँदै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।